These WH words are mostly used in English to make questions. यो WH वर्डहरू WH question बनाउँदा एकदमै प्रयोग हुन्छ। जस्तो हामीले for example simple present tense, present टेन्समा चार प्रकारको क्वेसनहरू बनाउँछौँ हामीले है। प्रेजेन्ट टेन्समा चार प्रकारको क्वेसनहरू हुन्छ। पहिलो क्वेसन भनेको WH word plus, जस्तै WH word plus. ल, प्रेजेन्ट टेन्समा कसरी WH question बनाइन्छ हजुरहरूले पनि लेख्न सक्नुहुन्छ। चार प्रकारको स्ट्रक्चर हुन्छ। पहिले WH word हुन्छ, त्यसपछि do does हुन्छ, प्लस सब्जेक्ट हुन्छ, प्लस V1। अब कहिलेकाहीँ अब्जेक्ट नहुन पनि सक्छ मोस्ट अफ the cases, तर पनि हामीले अब्जेक्ट चाहिँ लेखेर चाहिँ राख्दा हुन्छ, तर अब्जेक्ट नहुन सक्छ। एकदम हामीले सम्झिनै पर्ने कन्भर्सेसनको लागि है WH question र त्यसको आन्सर कसरी दिने। जस्तो हामी भनिरहेको हुन्छौँ, what do you do, where do you go, तपाईँ कहाँ जानुहुन्छ, तपाईँ के खेल्नुहुन्छ, what do you play, तपाईँ के खेल्नुहुन्छ भन्दा यो चाहिँ क्वेसन भयो WH word. जस्तो यो क्वेसन, जस्तो तपाईँ कहाँ जानुहुन्छ भन्नु पर्यो, तपाईँ कहाँ जानुहुन्छ। अब यो नेपालीमा नलेख्दा पनि हुन्छ, हजुरहरूले बुझिहाल्नुहुन्छ। तपाईँ कहाँ जानुहुन्छ भन्नु पर्यो कसैलाई है। सपोज हामीले के भन्छौँ, तपाईँ कहाँ जानुहुन्छ। सुरुमा त WH word चाहियो नि, राइट? WH वर्डमा कहाँ भन्दाखेरि यो वर्ड भन्ने हामीलाई थाहा हुनु पर्यो कि कहाँ भन्दा WHERE word. अब तपाईँ भन्ने बित्तिकै तपाईँ छ नि त सब्जेक्ट यहाँ, र तपाईँबाट वाक्य सुरु भएको छ भने यहाँनिर do लगाइहाल्नुपर्छ। वेयर do you, अब भर्ब वानमा गो। अब यो अब्जेक्ट नआउन पनि सक्छ। वेयर do you go, तपाईँ कहाँ जानुहुन्छ। त्यसै गरेर तपाईँ के गर्नुहुन्छ भन्नु पर्यो। तपाईँ के गर्नुहुन्छ भन्नु पर्यो भने यसमा पनि WH वर्डमा के लाग्छ? अब what लाग्छ है। What के भन्दाखेरि हामीले we should use what. त्यसपछि what पछि हामीले what do use here? Do डजमा हामीले do लिनु पर्यो। What do सब्जेक्टमा you do, तपाईँ के गर्नुहुन्छ। यसलाई भन्छ WH word plus do does plus subject plus verb one. जस्तो राम किन, जस्तो कुनै ठाउँ अब राख्नु पर्यो। जस्तो राम किन बजार जान्छ भन्नु पर्यो। राम किन बजार जान्छ भनेको यो पनि के भयो? WH question हो यो। कसैलाई कुनै काम किन गर्छ, जस्तो रामले किन झुटो बोल्छ अथवा रामले किन अङ्ग्रेजी सिक्छ है, राम किन बजार जान्छ, रामले तपाईँलाई किन भेट्छ अथवा उसले तपाईँलाई किन कल गर्छ, यस्तो यस्तो वाक्यहरू बनाउनु पर्यो। जस्तो उसले तपाईँलाई किन बोलाउँछ, उसले किन तपाईँलाई सहयोग गर्छ, हैन, उसले तपाईँलाई किन गाली गर्छ, उसले तपाईँलाई किन विश्वास गर्छ अथवा किन विश्वास गर्दैन, यस्ता वाक्यहरू बनाउनु पर्यो भने यो पनि प्रेजेन्ट टेन्समै पर्छ है। यस्तोमा हामीले राम किन बजार जान्छ भन्नु पर्यो भने यहाँ why लगाउनु। अब राम भनेपछि त रामसँग do लाग्छ कि डज, यो कुरा हामीले कन्फर्म गर्नु पर्यो। रामसँग डज लाग्छ है। Why does Ram go to market है, राम किन बजार जान्छ भन्दा WH word why लाग्यो, do डजमा डज, सब्जेक्टमा राम लिनु पर्यो, भर्ब वानमा गो टु मार्केट। यदि हामीले WH word राख्न पर्दो रहेछ। जस्तो रामले के सिक्छ भन्नु पर्यो भने के भन्ने ल भन्नुहोस् ल, रामले के सिक्छ?
What does Ram learn?
हो, what does Ram learn? सामान्य हामीले एउटा वाक्य जस्तो तिमी के सिक्छौ भन्दा what do you learn, हैन, कसैले हामीलाई what do you learn, तिमी के सिक्छौ, हैन, I learn English. अब यो कस्तो अवस्थामा यो यस्तो क्वेसन सोध्ने भन्ने पनि हुन्छ। जस्तो तिमी के पिउँछौ, तपाईँ के पिउनुहुन्छ, एउटा सामान्य उदाहरण लिउँ है, यहाँनिर सजिलो प्रेजेन्ट टेन्स बुझ्ने तरिका। एउटा सामान्य उदाहरण, हुन त यो सामान्य छ, अल्कोहल स्वास्थ्यको लागि हानिकारक छ, we shouldn't drink alcohol, त्यो त हामीलाई थाहा छ। तर पनि हामीले अल्कोहललाई उदाहरण दिएर प्र्याक्टिस गर्यौँ भने एकदम सजिलैसँग बुझ्न सकिन्छ। जस्तो कुनै व्यक्तिले मानौँ हामी कसैले रक्सी पिउँछौँ, सपोज यदि कसैले रक्सी पिउँछ भने अब त्यो व्यक्ति यदि रक्सी पिउने ठाउँमा गयो भने साहुनीले, साउजीले उसलाई सोध्ने अथवा त्यो पसलेले उसलाई सोध्ने पहिलो क्वेसन भनेको के होला? के होला?
What do you drink?
What do you drink? यो भनेको के हो? What do you drink भनेको तिमी के पिउँछौ भनेको। यो कसले सोधेको हो? साउजी भनेर सोधेको है। तिमी के पिउँछौ भनेपछि what do you drink भन्छ उसले। धेरै जसो अब कन्भर्सेसनमा यु बढी प्रयोग हुन्छ। अरूको बारेमा बोल्दा मात्रै he, she, it, they प्रयोग हुने हो, नत्र यु नै प्रयोग हुन्छ कन्भर्सेसनमा, प्रत्यक्ष कन्भर्सेसनमा। What do you drink? यो क्वेसन भनेको प्रेजेन्ट टेन्सको पहिलो क्वेसन हो। सिम्पल प्रेजेन्ट भने पनि हुन्छ, प्रेजेन्ट सिम्पल भनौँ न। नम्बर वान भनेको present simple. What do you drink? अब उत्तर दिनेले कसरी दिनु पर्ला? सब्जेक्ट प्लस हो एन्सर। अब अफर्मेटिभमा दिनु पर्यो। V1 V5 plus V1 V5 plus अब्जेक्टमा। यसले के जनाउँछ? कुनै काम हुन्छ। यसमा डट हुन्छ भनेर क्वेसन भयो। यसमा चाहिँ हुन्छ भनेर उत्तर दिनु पर्यो भने subject plus V1 V5 plus object। यो डब्लुएच क्वेसन भयो, अर्थात् यो प्रश्न भयो, यो उत्तर भयो कि प्रश्न कसरी दिने, उत्तर कसरी दिने। यदि WH word plus do does plus subject plus V1 plus अब्जेक्टबाट प्रश्न छ भने, जस्तो what do you drink भनेर यो साउजीले सोधेको भन्यौँ हामीले, पसलेले सोधेको भन्यौँ। अब उसले उत्तर दिँदा कसरी दिने? म रक्सी पिउँछु अथवा म बियर पिउँछु, म रक्सी पिउँछु भन्यो भने यो के हुन्छ? अब अफर्मेटिभ हुन्छ कि। यो डब्लुएच क्वेसन भयो, तिमी के पिउँछौ? म रक्सी पिउँछु भनेको यो अफर्मेटिभ भयो। मलाई इङ्ग्लिसमा के भन्छ उसले? आई भन्छ। अब भर्ब वान भर्ब फाइभमा आईसँग के लाग्छ? ड्रिङ्क। अब्जेक्टमा के लाग्छ? एएलसिओएचओएल, अल्कोहल भन्छ। ल, प्रश्न सोध्नेले कसरी सोध्न पर्यो? What do you drink भनेर सोध्नु पर्यो। कुनै काम हुनुभन्दा पहिला सोध्न सकिँदो रहेछ यो। What do you drink? तपाईँ के पिउनुहुन्छ भनेपछि उसले रक्सी पिएको छैन नि त। उसले के भन्छ? रक्सी पिउनुभन्दा अगाडि I drink alcohol अथवा I drink beer अथवा कुनै रक्सीको नेम हुनसक्छ यहाँ हो, कुनै रक्सीको नेम हुनसक्छ। तपाईँ के पिउनुहुन्छ? तपाईँ चिसो पिउनुहुन्छ कि रक्सी, अथवा तपाईँ अरू कोल्ड ड्रिङ्क्स पिउनुहुन्छ कि रक्सी भन्ने भनेर पनि सोधेको हुनसक्छ। What do you drink? तपाईँ के पिउनुहुन्छ? I drink alcohol, म रक्सी पिउँछु। अब यस्तो क्वेसन कुन कुन अवस्थामा सोध्न सकिन्छ होला? ल, please guess the situation. कस्तो अवस्थामा? जस्तो where do you go? तपाईँ कहाँ जानुहुन्छ? एउटा त जानुभन्दा अगाडि सोध्न सकियो। तपाईँ आज कहाँ जानुहुन्छ? Where do you go? तपाईँ कहाँ जानुहुन्छ भन्दा I go to school, I go to market, I go to somewhere, यस्तो भन्न सकियो। अर्को सिचुएसन, हेबिचुअल एक्सनहरू, डेली एक्टिभिटिजहरू देखाउनुको लागि। जस्तो what time do you get up? तपाईँ कति बजी उठ्नुहुन्छ? उठ्ने काम त सधैँ हुन्छ नि, डेली हुन्छ नि है। What do you drink in the morning अथवा what do you drink? तपाईँ के पिउनुहुन्छ? What time do you get up? तपाईँ कति बजे उठ्नुहुन्छ? What time do you go for a morning walk? तपाईँ कति बजे मर्निङ वाक जानुहुन्छ? यस्तो सधैँ गरिने कामहरूमा पनि हामीले यसरी WH word plus do does plus subject plus V1 plus object लगाउन सक्छौँ। जस्तो यो रक्सी पिउनुभन्दा अगाडि भयो। अब नेक्स्ट क्वेसन, अब रक्सी पिइरहेको अवस्थामा सोधिने क्वेसन के होला? रक्सी पिइरहेको अवस्थामा मानौँ साथी आयो, उसले रक्सी पिउन सुरु गर्यो, साथी आयो भने साथीले कसरी सोध्छ होला? त्यो बेला अब यो स्ट्रक्चरले काम गर्दैन। त्यो बेला अब प्रेजेन्ट कन्टिन्युस हुन्छ। What do you drink भनेको त यो साथीले सोध्यो, के अरे यो पसलेले, साउजीले। अब साथीले सोद्धा के हुन्छ होला? ल, साथीले सोद्धाखेरि WH word plus के लगाउने? Is am are लगाउनु पर्यो, प्लस भी फोर, के भन्छ, सब्जेक्ट प्लस भी फोर प्लस अब्जेक्टमा सोध्ने भयो। ल, के सोध्छ होला रक्सी पिइरहेको बेला सोध्ने?
What are you drinking?
तिमी के पिउँदैछौ अथवा तिमीले के पिइरहेका छौ भन्दा साथीले सोध्छ। डब्लुएचएटी what, अब ARE are, YOU you, DRINKING drinking. यो पनि लेख्नुहोस्। यो कसले सोधेको? साथीले। साथीले के सोध्यो? What are you drinking? What are you drinking? यो चाहिँ साथीले, साथी सम्झिनुहोस् है, उसले रक्सी पिइरहेको थियो, साथीले के सोध्यो? What are you drinking? मतलब what are you drinking भनेको तिमीले के पिइरहेका छौ भनेको। यसरी कुनै काम भइरहेको छ भनेर सोद्धा यसरी भन्नु पर्यो। अब उसले उत्तर दिँदा कसरी दिन्छ? Subject plus is am are plus V4 plus अब्जेक्टमा दिन्छ। मतलब के भन्छ उसले? मैले रक्सी पिइरहेको छु भन्छ उसले। I am drinking, drinking ALCOHOL alcohol भन्छ। यसलाई भन्छ subject plus is am are plus V4 plus object. I am drinking alcohol. Situation बुझ्नुभयो नि? अघि कसले सोधेको? रक्सी पिउनुभन्दा अगाडि साउजीले सोद्धा के सोधेको थियो? What do you drink सोधेको थियो। अनि उसले I drink alcohol भनेको थियो। अब यहाँ साथीले के सोधेको छ? What are you drinking? कुन बेला? रक्सी पिइरहेको बेला सोधेको छ। रक्सी पिइरहेको बेला what do you drink भन्ने होइन। कसैले कुनै काम गरिरहेको बेला त्यस्तो अवस्थामा what are you doing भन्नुपर्छ है। What do you do भन्ने होइन, what are you doing. जस्तो यहाँ भनेको छ उसले साथीले what are you drinking, तिमीले के पिइरहेका छौ। कुनै काम भइरहेको छ भने हामीले what do you drink, what do you eat भन्ने होइन, what are you भन्नुपर्छ। What are you drinking भनेपछि उसले I am drinking alcohol भन्यो। अब नेक्स्ट, अब यो 2 नम्बर है, यो 2 नम्बर। अब 3 नम्बर सिचुएसन भनेको अब रक्सी खाएपछि त लगभग 1-1.5 घन्टासम्म त लाग्छ, त्यसको असर देखिरहेको हुन्छ, हुन्छ कि हुँदैन? मानौ ऊ घरमा गयो, घरमा गएपछि अब श्रीमतीले सोध्ने क्वेसन, श्रीमतीले सोध्ने क्वेसन के होला ल भन्नुहोस् ल। उसले रक्सी खाएको अवस्था छैन नि, उसले त रक्सी त पहिले नै खाएको अवस्था हो। अब त्यो रक्सी पछिसम्म लागेको छ, मानौ 1 घन्टा पछि ऊ घरमा गयो, घरमा गएपछि अब श्रीमतीले सोद्धा कसरी सोध्ने? के श्रीमतीले फेरि पनि श्रीमतीले what do you drink भन्ने कि what are you drinking यसो भनेर भयो त? भएन नि।
What have you drunk?
What have you drunk? हो, मैले यहाँ जोड्न खोजेको रक्सीको किन जोडिएको भने किन रक्सीको प्रभाव असर पछिसम्म देखिने भएकोले कुनै काम पहिले भएको तर त्यसको असर पछिसम्म छ भने यो 3 नम्बर प्रेजेन्ट पर्फेक्ट भन्छ यसलाई। प्रेजेन्ट पर्फेक्ट टेन्सबाट क्वेसन सोधिन्छ। मतलब अब हामीले what do you drink कस्तो अवस्थामा प्रयोग गर्नु पर्दो रहेछ? रक्सी पिउनुभन्दा अगाडि साउजीले सोधेको क्वेसन भयो है। त्यसपछि दोस्रो स्टेपमा गएर रक्सी पिइरहेको अवस्थामा कसले सोध्यो? साथीले सोद्धाखेरि what are you drinking भन्नु पर्यो। अब रक्सी खायो, घर गइसकेपछि अब श्रीमतीले सोध्नु पर्यो, अहिले त रक्सी खाइरहेको अवस्था छैन नि। श्रीमतीले सोद्धाखेरि WHAT what लगाउनु पर्यो WH वर्डमा। त्यसपछि युसँग have लाग्छ, what have you होइन, DRUNK drunk, what have you drunk, तिमीले के पिएको छौ। अब उसले श्रीमतीलाई भन्दाखेरि जति रक्सी लागे पनि I drink alcohol त भन्दैन, I am drinking alcohol पनि भन्दैन। के भन्छ? सब्जेक्ट प्लस के भन्छ? Subject plus have has plus verb 3 plus object राखेर उत्तर दिनु पर्यो होइन र? मतलब के भन्नु पर्यो? What have you drunk भनेपछि के भन्नु पर्यो?
I have drunk.
I have drunk alcohol. I have drunk ALCOHOL alcohol. मैले रक्सी पिएको छु। यो रक्सी पिइरहेको अवस्था हो त होइन त, घरमा पुगिसकेको छ त। त्यस कारण हामीले I have drunk alcohol भनेको मैले रक्सी पिएको छु। यसलाई भन्छ WH word plus have has plus subject plus V3 plus object. What have you drunk, तिमीले के पिएको? अनि उसले श्रीमतीलाई जवाफ दिँदा के भन्नु पर्यो? उसले I drink alcohol भन्दैन, I have drunk alcohol. कुनै काम भइसकेको छ र त्यसको असर पछिसम्म छ भने त्यसलाई हामीले प्रेजेन्ट पर्फेक्ट, यो 3 नम्बरको प्रेजेन्ट टेन्स लाग्छ है त। अब 4 नम्बरको प्रेजेन्ट टेन्स भनेको कस्तो हो त? यसलाई हामीले जसलाई हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भन्ने गरेका छौँ। यो क्वेसन भनेको खासमा रक्सी उसले मानौ यो डाक्टरले सोध्ने प्रश्न हो भन्न सक्छौँ। ल मानौ केही समयपछि रक्सी अत्याधिक भयो, त्यसपछि त्यो साथी मानौ बिरामी भयो, बिरामी भएपछि डक्टर कहाँ गयो?
अब डक्टर कहाँ गएपछि when he goes to the doctor, he doesn't drink alcohol suppose. उसले डक्टर कहाँ गएपछि त रक्सी पिउने कुरो भएन, उसले रक्सी पिउँदैन पक्कै पनि। सो एट that time अब डक्टरले सोध्ने क्वेसन, मानौ डक्टरले कसरी सोध्न सक्छ? अब डब्लुएच वर्ड तपाईँले, उसले भन्यो म रक्सी पिउँछु, यस्तो मैले भन्यो होला उसले डक्टरले चाहिँ WH word plus have has, have has plus subject plus been plus verb plus object हो, यो भन्छ। अब कुनै काम हुँदै आइरहेको छ, जस्तो तपाईँले के पिउँदै आइरहनु भएको छ, डाक्टरले के सोध्न सक्छ? तपाईँले विगतदेखि एकपटक होइन, दुई पटक होइन, विगतदेखि पटक पटक, एक दुई पटक पिउँदा त बिरामी हुँदैन। अब धेरै पटक रक्सी पियो, अत्याधिक धेरै मदिरा सेवन भएपछि पक्कै पक्कै अब व्यक्ति बिरामी हुने अवस्था सिर्जना हुन्छ। र यस्तो अवस्थामा डक्टरले तपाईँले के पिउँदै आइरहनु भएको छ, डक्टर कहाँ हुँदाखेरि उसले पिएको त छैन, तर उसले तपाईँले रक्सी कति लामो समयदेखि पिउँदै आइरहनु भएको छ, how long have you been drinking alcohol, यस्तो पनि सोध्न सक्छ। अथवा तपाईँले के पिउँदै आइरहनु भएको छ भन्दा what have you been drinking। यो भनेको विगतदेखि कुनै काम हुँदै आइरहेको अवस्था हो, पटक पटक मान्छेले गर्दै आइरहेको अवस्था हो यो। What are you drinking भनेको अघि साथीले सोधेको थियो, what are you drinking है, what are you drinking भनेको साथीले सोध्यो, तर यहाँ डक्टरले सोद्धाखेरि what have you been drinking, तपाईँले के पिउँदै आइरहनु भएको छ। उसले के भन्छ होला? Subject plus have has, have has plus, have has plus been plus V4 plus object। कुनै काम हुँदै आइरहेको छ भन्दा उसले यो प्रयोग गर्छ। मतलब उसले कसरी जवाब दिन्छ? सब्जेक्टमा आई, त्यसपछि have been drinking, drinking ALCOHOL alcohol, मैले रक्सी पिउँदै आइरहेको छु। मतलब त्यो बेला डक्टरको अगाडि त पिएको छैन, तर विगतदेखि पटक पटक कुनै काम उसले गर्दै आइरहेको कारणले गर्दा ऊ बिरामी भयो, ऊ हस्पिटलमा गयो र डक्टरले सोद्धाखेरि what have you been drinking भनेर डक्टरको क्वेसन र उसले डक्टरलाई दिएको उत्तर I have been drinking alcohol, मैले पटक पटक रक्सी पिउँदै आइरहेको छु। तर उसले अहिले त्यहाँ पिइरहेको अवस्था हो त? होइन। त्यस कारण सिचुएसन चारवटा बुझ्नु पर्यो हामीले। कस्तो अवस्थामा उसले I drink alcohol भनेको छ र प्रश्न सोध्नेले कस्तो अवस्थामा क्वेसन सोधेको अवस्था हो, सिचुएसन कुन हो, यो हामीले बुझ्न जरुरी छ है त। सकिन्छ होला? ल, वान अफ you Bimala Raimajhi, ल हजुरले प्लिज you can unmute. अब हामी पास्ट टेन्स सुरु गरौँ होला आज। You can unmute. Om sir.
Yes, sir. Good morning.
ल, गुड मर्निङ सर। ल, म केही नेपालीमा भन्छु, यो स्पिकिङको लागि पनि एकदमै आवश्यक हुनसक्छ। ल, के भन्ने रे? ल, तिमी के पिउँछौ भन्दा कसरी सोध्ने सर? तिमी के पिउँछौ भन्दा कसरी सोध्ने? लेख्नुभएको होला हजुरले, त्यही हेरेर भन्नुभयो हुन्छ।
What are you doing?
त्यही लेख्नु भएको छ। सुरुमा 1 नम्बरको पढ्नुहोस् न। 1 नम्बर, 1 नम्बरमा हजुरले के सोधेको थियो? तिमी के पिउँछौ भन्दा के भन्ने?
मैले
के लेख्नु भएको छ हेर्नुहोस् त त्यहाँ। What do you drink लेख्नु भएको छ होला। WH word plus do plus subject plus verb one। ल, म रक्सी पिउँछु के भन्ने भन्नुहोस् त।
हजुर,
What do you drink भनेर सोध्ने हो। ल, हजुरले पिन गर्नुभएको छैन भने प्लिज पिन गर्नु होला है। If you haven't pin, pin गर्नुभएको छ भने पिन गर्नुहोस्, बायाँतर्फ सार्नुहोस्, लङ प्रेस गर्नुहोस् अनि पिन गर्नुहोस् अनि हेरेर भन्नुहोस्। ल, यसको उत्तर दिनुहोस्। ल, हजुरलाई कसैले what do you drink भन्यो मानौँ सपोज, अब हामीले के जवाफ दिनु पर्यो? म रक्सी पिउँछु भनेर जवाफ दिनु पर्यो। How can we reply it? How can we reply it? What do you drink भनेपछि के भन्ने? यो भने के हो? What do you drink भने के हो? तपाईँ के तपाईँ के पिउनुहुन्छ भनेको।
What do
यो कसले सोधेको? साउजीले।
साउजीले।
ल, जवाफ दिनुहोस् साउजीलाई। What do you drink? म रक्सी पिउँछु भन्नुहोस् ल। What do you ड्रिङ्कको उत्तर दिनुहोस्, कसरी दिनुहुन्छ? I drink alcohol. यो भने के?
म रक्सी
रक्सी पिउँछु। यसको सूत्र के हो? Subject plus Subject plus verb one, verb five plus object, होइन र?
अब्जेक्ट, हजुर।
What do you drink भनेको तपाईँ के पिउनुहुन्छ? I drink alcohol, म रक्सी पिउँछु। तपाईँ कहाँ जानुहुन्छ भनेर सोध्नुहोस् ल। कसैलाई हामीले तपाईँ कहाँ जानुहुन्छ भनेर सोद्धा कसरी सोध्ने?
How तपाईँ कहाँ जानुहुन्छ?
कहाँ वाटको ठाउँमा के राख्ने? अरू त do you त यही नै रहने भयो। तपाईँ कहाँ जानुहुन्छ भन्दा कसरी सोध्ने? वाटलाई वेयर बनाउने, वाटलाई वेयर बनाउने। Where do you go?
Where do you go?
Go. तपाईँ के खेल्नुहुन्छ भन्दा के भन्ने? तपाईँ के खेल्नुहुन्छ भन्नुहोस्, भन्नुहोस्।
तपाईँ के खेल्नुहुन्छ?
तपाईँ के खेल्नुहुन्छ भन्दा पनि त वाट लगाउने होला नि, होइन र?
हजुर।
What do you play भन्ने होला त।
What do you play?
What do you play हो?
What do you play? हजुर।
तपाईँ किन हाँस्नुहुन्छ भन्नुहोस्। वाटको ठाउँमा why लगाउनुहोस्।
Why
Do you, why do you laugh है?
Laugh?
Do you laugh? तपाईँ के पढ्नुहुन्छ भन्नुहोस् ल। तपाईँ के पढ्नुहुन्छ? What do you READ, read भन्ने।
What do you read?
What do you read?
What do you read?
है त, what do you read भन्नु पर्यो।
हजुर।
रिड भन्नु। ल, दोस्रो क्वेसन बनाउनुहोस्, नम्बर 2। यो त साहुजीले है, यो कसले? यो कसले? साहुजी भनेर सम्झिनुहोस् ल।
हजुर।
अर्को कसले? अब साथी आयो रक्सी पिइरहेको बेला के सोध्यो साथीले? What do you drink भन्यो त?
What are you drinking?
What are you, WH word plus is am are plus subject plus
Subject plus V4 plus object.
What are you drinking, यो भनेको के हो? तपाईँले के पिइरहनु भएको छ?
पिइरहनु भएको।
पिइरहनु भएको छ। यसरी तपाईँले के पिइरहनु भएको छ भन्दा what are you drinking?
Drinking.
यसको जवाफ कसरी दिनुहुन्छ? साथीले what are you drinking भनेर सोध्यो भने साथीलाई के जवाफ दिने होला हामीले?
I am drinking alcohol.
हो, यहाँ I drink alcohol भन्नु हुँदैन। What are you drinking? हेर्नुहोस् त, डुको ठाउँमा आर आएको छ, ड्रिङ्कको ठाउँ के भएको छ? Drinking. What do you drink? तपाईँ के पिउनुहुन्छ? अब डुको ठाउँमा आर राख्ने, what what नै रहन्छ, what डुको ठाउँमा are, you you नै रह्यो, ड्रिङ्कलाई ड्रिङ्किङ गर्ने। What are you drinking? तपाईँले के पिइरहनु भएको छ? ल जवाफ साथीलाई के जवाफ दिनुहुन्छ हजुरले? ल ल, अब I drink छ नि, अघि I drink alcohol भन्नुभयो साउजीलाई, अब साथीलाई जवाफ कसरी दिने? Subject plus is am are plus verb four plus सब्जेक्टमा दिनु पर्यो।
अब्जेक्ट।
ल दिनुहोस् ल। मैले रक्सी न।
I am drink.
ठिक छ, ठिक छ। I am
I drinking alcohol.
Good. यही हो, अरू केही पनि गर्नु परेन कि हामीलाई सूत्र यदि आएन भने धेरै विधि छ सिक्ने, इङ्ग्लिस सिक्ने विधि। अब सूत्र नै कण्ठ गरेर पुरै 12 तिया 36, 12 पञ्चा 60वटा सूत्र, 12वटा टेन्सको, त्यो पनि कहिलेकाहीँ असम्भव हुन्छ। हामीलाई कतिपयलाई सूत्र कण्ठ गरेर सिक्ने बानी हुन्छ, कतिपयको यो इन्डक्टिभ मेथड, कतिपयलाई डिडक्टिभ मेथडले काम गर्छ। त्यस कारणले हामीले तपाईँ के पिउनुहुन्छ भन्दाखेरि what do you drink भन्ने, तपाईँ कहाँ जानुहुन्छ, where do you go, है तपाईँ किन हाँस्नुहुन्छ, why do you laugh, WH word बुझ्नु पर्यो, do does अनि सब्जेक्ट प्लस भर्ब वान लगाइदिने, यसमा subject plus V1 V5 plus अब्जेक्टले उत्तर दिने। त्यसै what are you drinking भन्ने बित्तिकै युलाई आईमा लैजाने है, यो युलाई आईमा। कसैले हामीलाई what are you drinking केही काम गरिरहेको अवस्थामा हो यस्तो क्वेसन। अब यहाँ I'm
I am
are चाहिँ एममा जान्छ अनि ड्रिङ्किङ ड्रिङ्किङ नै रहन्छ,
अल्कोहलमा अल्कोहल,
what चाहिँ अल्कोहल भएर जान्छ, what alcohol भएर जान्छ। अब अर्थ के भयो? मैले रक्सी पिइरहेको छु। अब हामीमा समस्या के भयो भने अस्ति हामीले पनि प्र्याक्टिस गरेको हो फ्राइडेमा, धेरै साथीहरूले I drink alcohol भनेको अर्थ सही तरिकाले बताउन सक्नु भएन हाम्रो ग्रुपमा। के मैले रक्सी पिएको छु भन्दै हुनुहुन्थ्यो कतिपयले, अनि I drink alcohol भनेको त्यस्तो होइन। म रक्सी पिउँछु, मैले रक्सी पिइरहेको छु, मैले रक्सी पिएको छु र मैले रक्सी पिउँदै आइरहेको छु। यो चारवटा एक्सन हामीले बुझ्नुपर्छ। ल सर अर्को भन्नुहोस् ल। अब साथीपछि को हो?
सर? श्रीमती, होइन र?
श्रीमती, हजुर।
श्रीमतीले के भन्ने अब घर गइसकेपछि? What do you drink भन्ने हो त श्रीमतीले? हजुर, हामी पनि यदि श्रीमती छौँ भने अब मानव श्रीमानले रक्सी खाएर आएपछि what do you drink भन्ने कि what are you drinking भन्ने कि अर्को के भन्ने?
What have
What त what नै भन्ने, तर आरको ठाउँमा के राख्ने? Have राख्ने कि?
Have.
आरको ठाउँमा have राख्नुपर्छ। You त you नै भयो। ड्रिङ्किङलाई DRUNK verb थ्रीमा लैजानु पर्यो। तपाईँले के पिउनु भएको छ? तपाईँले के पिउनु भएको छ? यो कसले सोधेको क्वेसन सर? श्रीमतीले सोधेको क्वेसन। यो क्वेसनको स्ट्रक्चर के हुन्छ? डब्लुएच वर्ड प्लस, ल अब सूत्र त आफै बनाउने हो कि हामीले सूत्र हामीले आफै बनाउन सक्छौँ। We can create our self. जस्तो what have you drunk भनेको तपाईँले के पिउनु भएको छ। WH word plus have has plus subject plus verb three. तपाईँले के सिक्नु भएको छ भन्नुहोस् त ल। What have you LEARNED learned गरिदिने कि ड्रङ्कको ठाउँमा LEARNED learned भनिदिने।
Learn.
तपाईँले के खानु भएको छ भन्दा के भनिदिने? What have you
What are you
eaten भनिदिने कि है। तपाईँले के देख्नु भएको छ भन्दाखेरि एसइसी को थर्ड फर्म के हुन्छ? एसइएन सिन। हामीले भबहरू पढ्नु पर्यो। अस्ति नै हजुरहरूले लिस्ट बनाउनु भएको छ नि, verb one, verb two, verb three, त्यो छ नि लिस्ट हो, त्यो हामीले अध्ययन गर्न पर्यो। भबको चाहिँ क्रियाको चाहिँ अध्ययन गर्नै पर्छ हामीले। जस्तो तपाईँले के देख्नु भएको छ भन्दा what have you SEEN seen. तपाईँले के फुटाल्नु भएको छ भन्नु पर्यो भने break, broke, broken. What have you broken? तपाईँले के फुटाल्नु भएको छ यसरी सोधिने। What have you भन्ने अनि क्रियाको थर्ड फर्म लगाइदिने। अघि हामीले सूत्र पनि लेखेका छौँ। अब के जवाफ दिनुहुन्छ हजुरले म्याडमलाई? I drink alcohol भन्नुहुन्छ कि I am drinking alcohol भन्नुहुन्छ कि अरू केही भन्नुहुन्छ?
I have drinking alcohol.
I have यहाँ ड्रङ्क भनेर सोध्नु भएको छ उहाँले। अब यदि ड्रिङ्किङ भनेपछि त हामीलाई रक्सी बेसी लागेछ भन्ने अर्थ भयो।
हजुर, I have Drunk.
I have Drinking नभन्ने,
Drunk, DRUNK.
Drunk भन्ने है त। I have I have drinking भन्यो भने त रक्सी बेसरी लाग्यो।
Drunk alcohol. हजुर।
रक्सी बेसरी लाग्यो। ल, I have drunk ALCOHL alcohol है।
Alcohol.
जति रक्सी लागे पनि हामीले I have drunk alcohol भन्नु पर्यो। I have drinking भन्नु भएन। I have drinking भनेपछि रक्सीले अलिकति ठाउँ छोड्यो भन्ने अर्थ लाग्यो।
ड्रङ्क भन्नुभयो।
ल, अब यो भनेको मैले रक्सी पिएको छु, मैले रक्सी पिएको छु। पिउन त कति कस बेला पिएको? एक घन्टा अगाडि पिएको हो, तर पनि रक्सी लागेको छ नि। हो, यो सिचुएसन बुझ्नको लागि यो उदाहरण दिएको है, अन्यथा यो रक्सी मैले अघि पनि बुझ्नको लागि सिचुएसन हेर्नुहोस् त।
इक्जाम्पल बुझ्नको लागि।
मैले यो हजुरहरूलाई प्रेजेन्ट सिम्पल टेन्स हजुर हामीले बुझ्नको लागि सजिलो होस् भन्ने उद्देश्यले, किनभने रक्सीको नसाको असर त पछिसम्म देखिन्छ, अरू कामको भन्दा पनि भात खाएको देखिन्न, खाएको छ छैन थाहा हुन्न होइन। अब भोक लागेको छैन भने I have eaten rice भन्ने हो। भात खानुभन्दा अगाडि I eat rice, भात खाइरहेको बेलामा I am eating rice. अब भात खाइसकेर अर्को पटक खाना भनौँ न, अर्को पटक कुनै खाजा अथवा अरू केही नखाँदासम्म हामीले I have eaten rice भन्न मिल्छ, भोक नलाग्दासम्म। अब मैले विगतदेखि पटक पटक खाँदै आइरहेको छ, जस्तो हिजो खाइयो, अस्ति खाइयो, विगतदेखि हुँदै आइरहेको छ भन्दा I have been eating rice भन्ने हो। सिचुएसन यस्तो हुन्छ है। ल अर्को, अब कसले पालो कसको? डाक्टर। ल डाक्टरकोमा जाउँ। ताउजीले सोध्ने what do you drink? साथीले सोध्यो, पिरहेको बेलामा साथी आयो है। प्रायः जसो अब हामीले यदि पिउने बानी छ भने हाम्रा धेरैजसो साथीहरूसँग भेट, मन मिल्ने साथीहरूसँग भेट, मन मिलेका गफ त्यही ठाउँमा हुन्छन् होइन। त्यस कारणले
हजुर।
त्यही ठाउँमा भेट हुन्छ, त्यही ठाउँमा मन मिल्छ, त्यही ठाउँमा गफगाफ हुन्छ, तालपरे झगडा पनि हुन्छ, मन नमिले मन मिले मिठा गफ पनि हुन्छन्। So what are you drinking? तपाईँले के पिरहनु भएको छ यो साथीले सोध्यो है। I am Drinking alcohol अथवा what are you drinking? I am drinking beer, beer, beer. I am drinking beer. I am drinking Red Label अथवा के हो, Black Label. I am drinking gin 8848। अब के के छ, यो रक्सीको नेम पनि हुनसक्छ। I am drinking rum, यस्तो हुनसक्छ। What have you drunk भनेको यो कसले? श्रीमतीले। अब डाक्टरकोमा जाउँ, डाक्टरले के हो सोधेको? डाक्टरले सोधेको के हो? तपाईँले के पिउँदै आइरहनु भएको?
आउनु।
What have you been DRINK
What have you been Drinking?
drinking? यो भनेको पटक पटक कसैले कुनै काम गर्दै आइरहेको बारेमा प्रश्न सोध्नु पर्यो, अथवा कुनै समय कुनै काम लामो समयदेखि हुँदै आइरहेको र अहिले पनि त्यो निरन्तर जारी भइरहेको अथवा निरन्तर चलिरहेको अवस्थामा तपाईँले के पिउँदै आइरहनु भएको छ, तपाईँले के पिउँदै आइरहनु भएको छ, तपाईँ कहाँ बस्दै आइरहनु भएको छ, कसरी भन्ने? Where have you been living? Where have you been living? WH word plus have has plus subject plus been plus verb हो। ल, उसले डाक्टरलाई दिने क्वेसन आन्सर जवाफ, यो क्वेसनको आन्सर के होला?
I have been
I have been
drinking alcohol.
Yes, drinking alcohol. मैले रक्सी पिउँदै आइरहेको छु।
पिउँदै आइरहेको।
यसलाई भन्छ subject plus have has plus been plus verb plus object. यसरी प्रेजेन्ट टेन्स, हामीले प्रेजेन्ट टेन्सलाई यस्तो चारवटा कन्डिसनमा प्रयोग गर्न सक्छौँ। साहुजीले सोध्यो what do you drink, अनि हामी जवाफ दिन्छौँ I drink alcohol. साथी आयो पिरहेको बेलामा what are you drinking सोध्यो, हामीले जवाफ दियौँ I am drinking alcohol. घरमा गयौँ, हाम्रो म्याडमले भन्नुभयो what have you drunk, तपाईँले के पिउनु भएको, त्यसपछि हामीले जवाफ दियौँ I have drunk alcohol. फेरि डक्टरकोमा तपाईँले के पिउँदै आइरहनु भएको छ, what have you been drinking, अनि हामीले डक्टरलाई के दियौँ हामीले, मैले रक्सी पिउँदै आइरहेको छु, रक्सी पिउँदै आइरहेको छु। यसलाई हामीले अब हेर्नुहोस् है, पास्ट टेन्स भनेको त्यस्तो गाह्रो छैन। जस्तो अब भोलिपल्ट भयो, हामीले भोलिपल्ट भयो भने जस्तो अघिल्लो दिनको बारेमा कुरा गर्नु पर्यो भने पास्ट टेन्स हुन्छ। जस्तो तपाईँले हिजो के पिउनु भयो भन्दा के भन्ने होला, जस्तो पास्टमा लिनु पर्यो सामान्यतया यी छलाई थियो बनाउने हो। तपाईँले के पिउनुहुन्छ भनेको छ नि, तपाईँले के पिउनु भयो भन्दाखेरि सिम्पल पास्ट हुन्छ। अब मैले रक्सी पिएँ भन्ने हुन्छ यहाँ है त, के हुन्छ यहाँ, मैले रक्सी पिएँ भन्ने हुन्छ उत्तर। प्रेजेन्टलाई हामीले पास्ट बनाउनु पर्यो भने हो नि, ध्यान दिनुहोस्, अहिले हामी स्ट्रक्चर सहित लेख्छौँ। यो प्रेजेन्टलाई पिएसटी पास्ट टेन्समा लिनु पर्यो भने के हुँदो रहेछ, तपाईँ के पिउनुहुन्छलाई तपाईँले के पिउनु भयो, तपाईँ के पिउनु भयो होइन कि तपाईँले के पिउनु भयो, तपाईँले के पिरहनु भएको थियो, मैले रक्सी पिइरहेको थिएँ बनाउनु पर्यो। तपाईँले के पिउनु भएको थियो, छलाई थियो बनाउने हो पास्ट बनाउनलाई, त्यसैले हामीले प्रेजेन्टमा बढी फोकस गरेको हो। मैले रक्सी पिएको थिएँ, प्रेजेन्ट टेन्स थाहा पाएपछि पास्ट टेन्स बनाउन गाह्रो छैन। तपाईँले के पिउँदै आइरहनु भएको छलाई के गराइदिने, थियो, मैले रक्सी पिउँदै आइरहेको थिएँ। ल, अघि जहाँ जहाँ छ छन्, छ भन्ने थियो त्यसलाई हामीले छलाई थियो बनायौँ र प्रेजेन्ट भन्ने थियो नि, यो प्रेजेन्टलाई हामीले के बनायौँ यहाँ, पास्ट टेन्स। यो नम्बर 2 पास्ट टेन्स, यसलाई भनिन्छ वाट, यसलाई भनिन्छ भूतकाल। भूतकालमा बितेको समय अथवा बितेका भइसकेका कुनै कामहरूको बारेमा हामीले प्रश्नहरू सोध्नु पर्यो। जस्तो तपाईँले हिजो के गर्नुभयो, होइन, तपाईँले हिजो के गर्दै हुनुहुन्थ्यो अथवा के गरिरहनु भएको थियो, के गर्नुभएको थियो, के गर्दै आइरहनु भएको थियो, यस्तो भन्नु पर्यो। अनि हामीले यसरी सोध्ने। अब डुलाई के गर्ने होला, डुले काम गर्यो त यहाँ गरेन, पिउनु भयो भन्ने बित्तिकै डुलाई Did गराउने, WH word plus did plus subject plus verb one गर्ने। तपाईँले के पिउनु भयो? अब ड्रिङ्कलाई के गर्ने? ड्रिङ्कलाई DRANK drank. तपाईँले के पिउनु भयो, मतलब एक घन्टा अगाडि तपाईँले के पिउनु भयो यस्तो भन्नु पर्यो। जस्तो पानी, मैले I drank water, मैले पानी पिएँ। What did you drink? I drank alcohol. WH word plus did plus subject plus verb one, subject plus verb two plus object. के भयो?
सर, म साइलेन्टमा बसेँ ल एक।
हस् सर, हस् सर।
अफिस जाने टाइम होला।
ल नेक्स्ट, ल अरू हजुरहरूले भन्नुहोस् ल, यसको तपाईँले के पिरहनु भएको थियोलाई कसरी भन्ने? ल सीता म्याम, हजुरले भन्न सक्नुहुन्छ, तपाईँले के पिरहनु भएको थियो भन्दा के भन्ने होला? आरलाई के गराउने?
I was.
What were you drinking भन्ने हो।
Drinking.
What did you drink भनेको तपाईँले के पिउनु भयो। What were you drinking भनेको तपाईँले के पिरहनु भएको थियो।
पिउँदै।
पिउँदै होइन, पिरहनु भएको थियो अथवा पिउँदै हुनुहुन्थ्यो, ठिक छ। ल मैले रक्सी पिइरहेको थिएलाई के भन्ने? एमलाई के गर्ने?
I was drinking alcohol.
Alcohol. ल सूत्र के हुन्छ यसको? Subject plus
Was were plus verb four
drinking भनेको भर्ब फोर, अल्कोहल भनेको अब्जेक्ट। यो एन्सरलाई subject plus verb two plus object भन्ने। जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ। यहाँ रक्सी पिउने व्यक्ति भनेको आई हो, अरू होइन आई। उनीहरू कहिलेकाहीँ राम पनि हुनसक्छ, हरि हुनसक्छ, सीता, गीता अथवा my brother, my sister यस्ता पनि हुन्छ सब्जेक्ट। एनिवे यो आई भनेको सब्जेक्ट हो भनेर बुझ्नु पर्यो। ड्र्याङ्क भनेको भर्ब टू हो, क्रियाको दोस्रो रूप। DRINK drink verb one हुन्छ, DRANK drank भनेको भर्ब टू, त्यसैले यसलाई भन्छ सब्जेक्ट प्लस भर्ब टू। अनि पिउने काम के माथि भएको छ? रक्सी, अल्कोहल भनेपछि अब्जेक्ट भयो हो। यसलाई हामीले subject plus verb two plus object भन्नु पर्यो। I drank alcohol. अनि अर्को what were you drinking, तपाईँले के पिइरहनु भएको थियो? अब यो आन्सर दिँदाखेरि सब्जेक्ट भयो, what were you drinking, subject plus was were plus verb four, ING लाग्यो भने भर्ब प्लस अब्जेक्ट। कुनै काम भइरहेको थियो, मतलब I was drinking alcohol, मैले रक्सी पिइरहेको थिएँ, ठिक छ। तपाईँले के पिइरहनु भएको थियो भन्दा what were you drinking, WH word plus के लगाउने? Was were plus subject plus भर्बमा सोध्ने, कहिलेकाहीँ अब्जेक्ट पनि आउन सक्छ। उत्तर दिँदाखेरि कसरी दिने? Subject plus was were plus verb four plus object, कुनै काम भइरहेको थियो। नेक्स्ट अर्को, तपाईँले के पिउनु भएको थियो भन्दा के भन्ने होला?
What had you drink हुन्छ।
What had you drunk, तपाईँले के पिउनु भएको थियो? What had you drunk, तपाईँले के पिउनु भएको थियो, अर्थात् यस्टरडे लगाइदिने। जस्तो मानव जसले पनि सोध्न सक्छ, साउजीले what did you drink, तपाईँले हिजो के पिउनु भएको थियो? ल भोलिपल्ट पनि रक्सी खान गयो ल, तपाईँले हिजो के पिउनु भएको थियो भन्नुपर्दा साउजीले what did you drink yesterday भन्ने होला नि त, हो कि होइन? I drank alcohol, मैले रक्सी पिएँ। अब फेरि साथीले फेरि सोध्यो, हिजो तपाईँले के पिइरहनु भएको थियो यो समयमा? What were you drinking at this time yesterday? I was drinking alcohol, मैले हिजो रक्सी पिइरहेको थिएँ, तिमी आउने बेला मैले हिजो रक्सी पिइरहेको थिएँ। भोलिपल्ट फ्रेसमा कुरा भइरहेछ क्या यहाँ। अब श्रीमतीले के सोध्नुभयो? What had you drunk yesterday, है तपाईँले हिजो के पिउनु भएको थियो? भोलिपल्ट बिहानमा भेट भयो सबैसँग, साउजीसँग पनि भेट भयो, साथीसँग पनि भेट भयो। अब श्रीमतीले के सोध्नुभयो? What had you drunk, तपाईँले के पिउनु भएको थियो? श्रीमतीले भोलिपल्ट सोधेको क्वेसन। उसले के भन्छ? I have भन्छ त? अब भन्दैन। ए मैले
No, I had.
I had drunk alcohol. यो भनेको भोलिपल्ट श्रीमतीले सोधेको question. What had you drunk yesterday, तपाईँले हिजो के पिउनु भएको थियो हँ भन्दा उसले के भन्छ? I had drunk alcohol, मैले रक्सी
I had drunk.
अब त्यसरी तपाईँले के पिउँदै आइरहनु भएको थियो विगतदेखि, तर अहिले उहाँले पिउनुहुन्न, विगतमा कुनै बेला पिउने गर्थ्यो, तर अहिले पिउने गरेको छैन भने डक्टरले सोध्ने क्वेसन भनेको यो हो। विगतदेखि अहिलेसम्म पिउँदै आइरहेको छ भने "What have you been drinking?" भनेर सोध्ने हो। तर विगतमा कुनै समयमा पिउँदै आइरहेको थियो तर अहिले पिउने गरिरहेको छैन भने अर्को पटक डक्टरकोमा जानु पर्यो है, अर्को पटक डक्टरकोमा जानु पर्यो। उसले रक्सी पनि छोडिसकेको छ, रक्सी पिउने गरेको छैन। मानौ अब ऊ धेरै समयपछि फेरि डक्टरकोमा चेकअपको लागि गयो भने डक्टरले सोध्ने question, "What had you been drinking?" तपाईँले के पिउँदै आइरहनु भएको थियो जो अहिले पिउने गर्नुहुन्न भन्दाखेरि उसले के भन्छ? के भन्छ उसले? "I had been drinking alcohol." मैले रक्सी पिउँदै आइरहेको थिएँ, but nowadays I don't drink alcohol. म आजभोलि रक्सी पिउँदिनँ। अब उसले रक्सी छोडिसकेको अवस्था छ। कुनै बेला गर्थ्यो, पिउँदै आइरहेको थियो, कुनै बेला निरन्तर रूपमा कुनै काम गर्दै आइरहेको थियो पटक पटक, तर अहिले गर्दैन भने डक्टरले दोस्रो पटक डक्टरले सोध्ने क्वेसन भनेको यो हुनसक्छ, "What had you been drinking?" "I had been drinking alcohol," right? अब यसैलाई हामीले सूत्र बनाउन सक्छौँ, WH word plus did plus subject plus verb one, subject plus verb two plus object, I drank alcohol. WH word plus was were plus subject plus verb four. तपाईँले के पिरहनु भएको थियो? What were you drinking भयो। अर्को मनिषा म्याम, के हुन्छ यसको? Subject plus was were plus verb four plus जस्तो I was drinking alcohol, मैले रक्सी पिइरहेको थिएँ।
Was were V4 plus
ल श्रीमतीले what had you drunk भनेको कुन सूत्र? WH word plus
Had plus V2 V3 plus Subject.
had plus subject plus verb three. जस्तै what had you drunk, तपाईँले के पिउनु भएको थियो? उसले के भन्छ? मैले रक्सी पिएको थिएँ भन्दा I had drunk alcohol, subject plus had plus three plus object भन्नु पर्यो, भी थ्री प्लस अब्जेक्ट।
plus V3
अब यहाँ के लाग्यो? Subject plus had plus subject plus, sorry, what plus WH word plus subject plus, sorry, WH word plus had plus subject plus been plus verb four. तपाईँले के पिउँदै आइरहनु भएको थियो? अब मैले रक्सी पिउँदै आइरहेको थिएँ भन्दा के भन्ने? Subject plus had plus had been plus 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 object.
Subject plus had been plus V4 plus
यसरी हामीले पास्ट टेन्सबाट पनि हामीले चार प्रकारको प्रश्नहरू बनाउन सक्छौँ। अब सुरुमा हामीले के बुझ्नु पर्यो भन्दा पास्ट टेन्सको पहिलो टेन्स के हो? अब यो डब्लुएच वर्डहरू हामीलाई थाहा छ नि, के के होला? अब कन्भर्सेसनमा त डब्लुएच क्वेसन त चाहिँदो रहेछ, डब्लुएच वर्ड त चाहिँदो रहेछ। अहिले जसरी हामीले यहाँ what लगायौँ है, what do you drink, what are you drinking, अर्को के थियो? What have you drunk, what have you been drinking.
Drink.
त्यसै गरेर जस्तो हामीले यसरी डब्लुएच वर्डहरू, डब्लुएच क्वेसन बनाउनु पर्यो भने हामीलाई डब्लुएच वर्ड्स चाहिन्छ। यो डब्लुएच वर्ड्स नौवटा छ हो, के के होला ल? Who, who,
Who, whom,
whom, whose. यो अस्ति पनि लेखेको हामीले, who, whom, whose, who, whom, whose. ल निशा राई, ल हजुरले भन्नुहोस् ल, who, whom, whose. Nisha ma'am, Nisha Rai, Lekhnath sir, Susmita, Sharada, ल ल साइलेन्ट लभर्स यता आउनुहोस् है, नबोल्ने साथीहरू बोल्नुहोस्,
What?
चुपचाप रहन मन पराउनेहरू बोल्नुहोस्। ल शारदा म्याम, हु भने के?
What? Who भनेको को।
को, को मात्रै होला? को, अरू? कसले?
कसले।
अरू? कसलाई?
कसले, कसलाई।
त बनाउनुहोस् न एक एकवटा सेन्टेन्स। तपाईँ को हो भन्नुहोस्।
Who are you?
तपाईँलाई कसले सहयोग गर्यो भन्नुहोस्।
Who help you?
तपाईँलाई कसले सहयोग गर्यो? ल हु are you भने त तपाईँ को भन्ने भयो हो।
हजुर।
तपाईँलाई कसले सहयोग गर्यो? Who help
You.
Who help you भनेको तपाईँलाई कसले
सहयोग गर्यो।
सहयोग गर्यो। अब कसलाई बनाउनुहोस् ल।
कसलाई।
कसलाई? ल तपाईँ कसलाई सहयोग गर्नुहुन्छ?
कसलाई हो।
Who do you हेल्प।
तपाईँ
हु भनेको कसलाई?
Who do you help?
हो, तपाईँ कसलाई सहयोग गर्नुहुन्छ? सजिलो छ त। Who are you, तपाईँ को हो भन्दा हु are you. जस्तो तपाईँलाई कसले सहयोग गर्छ भन्दा, कसले सहयोग गर्यो भन्दा त हु हेल्प भयो। कसले सहयोग गर्छ भन्दा who helps you, who helps you, कसले तपाईँलाई सहयोग गर्छ। त्यसरी हु do you help भनेको तपाईँ कसलाई सहयोग गर्नुहुन्छ। अब यो हुको ठाउँमा हुम पनि प्रयोग गर्न सकिन्छ है। हुको ठाउँमा के प्रयोग गर्न सकिन्छ?
Whom means कसको?
हुम पनि प्रयोग गर्न सकिन्छ। हुम भनेको के हो?
कसको?
कसको हुनु, कसको सहयोग गर्नुहुन्छ र? तपाईँ कसको सहयोग गर्नुहुन्छ कि तपाईँ कसलाई सहयोग गर्नुहुन्छ?
कसलाई।
कसलाई हो। हु भनेको त कसलाई भयो।
कसलाई।
अब हुम भनेको पनि कसलाई हो भन्ने बुझ्नु पर्यो। कहिलेकाहीँ हुको सट्टामा हुम पनि प्रयोग गर्न सकिन्छ। हु र हुमा फरक के भयो? हु भनेको तिनवटा मिनिङ छ। हु भनेको को पनि हुन्छ, हु भनेको कसले पनि हुन्छ, हु भनेको कसलाई पनि हुन्छ। तर हुमको अर्थ एउटा मात्रै छ। के हुन्छ?
एउटा मात्र हुन्छ।
कसलाई भन्ने हुन्छ।
कसलाई।
हो, यो ख्याल गर्नुहोस् एकदम। Who do you help, who are you helping, यो क्वेसनलाई एटलिस्ट यो सबै क्वेसनलाई ल हु are you बाहेक अरूलाई हामीले चारवटा क्वेसन बनाउन सक्छौँ। हु are you बाहेक प्रेजेन्ट टेन्सको चारवटा क्वेसन। हु हेल्प्स युको बनाउनुहोस् ल। प्रेजेन्ट कन्टिन्युसमा जाँदा के हुन्छ यो? Who helps you,
Present continuous.
Who is helping you,
Who is helping you?
who is helping you बनाइदिने होइन र? तपाईँलाई कसले सहयोग गर्दैछ भन्दा हु is helping you भन्ने। तपाईँलाई कसले सहयोग गरेको छ? ल प्रेजेन्ट पर्फेक्ट बनाउनुहोस्।
Who have तपाईँलाई who have
Who has help, तपाईँलाई कसले सहयोग गरेको छ?
helped you?
ल अर्को बनाउनुहोस् present perfect continuous.
Who have been helping you?
Who has been helping you. यसरी यो हेल्प्सलाई हामीले यो क्रियालाई मुख्यतया क्रिया चिन्ने हो हामीले, अरू चेन्ज हुँदैन। हु पनि जस्ताको तस्तै रहन्छ, यु पनि जस्ताको तस्तै। मात्र यो हेल्प्सलाई हु हेल्प्स you, तपाईँलाई कसले सहयोग गर्छ, हु is helping you, तपाईँलाई कसले सहयोग गरिरहेको छ, हु हेज हेल्प you, तपाईँलाई कसले सहयोग गरेको छ, who has been helping you, तपाईँलाई कसले सहयोग गर्दै आइरहेको छ। यसरी हामीले चारवटा क्वेसन बनाउन सक्नु पर्यो। नेक्स्ट अर्को के छ? ल हु do you help, ल यसलाई चेन्ज गर्नुहोस् ल। हु do you हेल्पबाट present continuous.
Who do you help? Who are you helping?
हो, who are you HELPING helping बनाउनुहोस् के है।
Who are
हु भनेको कसलाई, तपाईँले कसलाई सहयोग गरिरहनु भएको छ, हु are you helping. ल अरू प्रेजेन्ट पर्फेक्ट बनाउनुहोस्।
Who has you helped?
Who have you help भन्नुपर्छ। हु have you help, तपाईँले कसलाई सहयोग गर्नुभएको छ। यहाँ यु भएकोले ह्याभ लागेको है, ह्याज हुँदैन। हु have you help अथवा हुम have you help पनि हुन्छ। अरू के हुन्छ?
Who have been helping?
Who have you been helping?
Yeah. Who have you been helping?
You been Helping. यसरी हुको प्रयोग गर्न सक्छौँ हामीले। Who have you been helping. जस्तो हामीले हुमबाट पनि बनाउन सक्छौँ। जस्तो तपाईँ कसलाई पैसा दिनुहुन्छ भन्नुहोस्।
Whom do you give Money?
give money? भनेपछि do लाग्यो नि। Whom do you give money पहिलो क्वेसन भयो कि प्रेजेन्ट सिम्पल टेन्सको पहिलो क्वेसन भयो। फर्मुला के भयो? अघि लेखेको छ WH word plus
WH word plus do does plus subject plus V1 plus object.
plus हो। Whom do you give money भनेको अब यसको अर्थ मिनिङ के भयो? तपाईँ कसलाई पैसा दिनुहुन्छ।
कसलाई पैसा दिनुहुन्छ?
Whom do you give money. अब दोस्रो क्वेसन बनाउनुहोस् ल। तपाईँले पैसा कसलाई दिइरहनु भएको छ?
Whom
WH, whom are you
are you giving money?
Giving money. Good. अब सूत्र आफै बनाउने हो, स्ट्रक्चर हामीले कन्ठ गर्ने, वाक्य बनाउन नजानेर त अर्थ छैन। वाक्य पहिला बनाउने, सेन्टेन्स पहिले बनाउने। First of all we should make sentences, then we should create structure. ल बनाउनुहोस् structure please, you can make the structure.
Whom have You?
WH word plus
Whom have you?
पहिला Structure बनाउनुहोस् न 2 नम्बरको।
WH word plus is am are plus V4 plus Object.
Is am are plus Good. Subject, is am are plus subject plus V4 plus object, right?
V4
भनेको के हो? हो, तपाईँले कसलाई पैसा
दिनुहुन्छ।
दिनुहुन्छ।
तपाईँ फेरि दिनुहुन्छ भन्न लाग्नुभयो। अब यही त।
गिभिङ ए।
दिँदै।
दिइरहनु भएको छ, दिँदै हुनुहुन्छ भने दिइरहनु भएको छ।
दिइरहनु भएको।
दिइरहनु भएको छ।
I am giving money to my friend. ल, अर्को भन्नुहोस् ल। 3 नम्बर भनेको कुन टेन्स हो प्रेजेन्ट टेन्सको?
पर्फेक्ट।
पर्फेक्ट। यो सिम्पल यति सम्झिनु भयो हुन्छ कि?
कन्टिन्युस।
यसलाई सिम्पल भनेर मात्र सम्झिनुहोस्। प्रेजेन्ट टेन्सको सिम्पल, CONTINUOUS, continuous. यो चाहिँ पर्फेक्ट फर्म, पर्फेक्ट फर्ममा गयो।
पर्फेक्ट।
हाम्रो कमजोरी, हामीलाई इङ्ग्लिस गाह्रो भयो कि हिँड्ने हो। क्वेसन सोद्धा डब्लुएच क्वेसन बनाउन जान्नु पर्यो, अझै बढी प्रेजेन्ट टेन्सको जान्नु पर्यो। अनि उत्तर दिन त क्वेसन सोधेपछि उत्तर त जेले त्यसलाई दिइहालिन्छ। कसरी "Whom are you giving money" भनेपछि "I am giving money" भन्नु पर्यो। नेक्स्ट अर्को के हुन्छ ल? Whom
Present पर्फेक्टमा
have you
Have you
given money?
Given money.
यो आरको ठाउँमा ह्याभ आयो, गिभिङको ठाउँमा गिभन। त्यस्तो गाह्रो छ र छैन नि। अब अर्थ बुझ्ने प्रयास गर्नु पर्यो हामीले। यो तिनवटा वाक्य त भयो, अब चारवटा प्रेजेन्ट टेन्सको चारवटा वाक्य बनाउनु पनि जान्नु पर्यो। के हो अर्को? Perfect continuous.
Continuous.
ल भन्नुहोस्।
Whom have been you giving money?
Whom have फेरि फेरि भन्नुहोस् please, again, repeat again.
Whom have you
You
Whom have been Whom have been You giving money?
you been Whom have you been giving Money. यो भनेको के होला? ल, अर्थ लगाउनुहोस् अब चारवटाको।
Whom do you give money?
र पहिलो के हो? Present simple. ल भन्नुहोस्, प्रेजेन्ट सिम्पल के अर्थ भयो?
कसलाई पैसा
तपाईँ कसलाई
पैसा दिनुहुन्छ।
पैसा कसलाई दिनुहुन्छ? Present simple, good. अब दोस्रोमा जानुहोस्, प्रेजेन्ट कन्टिन्युसमा जानुहोस्।
Whom are you giving money?
भनेको?
तपाईँ कसलाई पैसा दिँदै हुनुहुन्छ।
तपाईँ पैसा कसलाई दिँदै हुनुहुन्छ। अरू next.
Whom have you given money?
त्यो भनेको?
तपाईँले कसलाई पैसा दिनुभयो होइन?
भएन। तपाईँले कसलाई पैसा दिनुभयो भनेपछि त हजुर त उहाँ पास्टमा जानुभयो, पास्ट।
पास्ट भइसक्यो।
पास्ट।
तपाईँले कसलाई पैसा दिइरहनु भएको छ?
त्यो त भन्नुभयो त भर्खरै, कन्टिन्युस। Three number, three number.
तिन नम्बरमा have you giving
तपाईँले कस
लाई पैसा दिनुभएको छ।
दिनुभएको छ।
कसलाई
पैसा दिनुभएको छ। ल, अर्को भन्नु।
दिनुभएको छ।
तपाईँले कसलाई पैसा दिइरहनु भएको
अब "Whom have you been giving money" भनेको तपाईँले कसलाई पैसा
दिएको छ।
दिँदै आइराख्नु भएको छ।
दिइआएको।
आइराख्नु भएको छ। कसलाई पैसा दिँदै आइराख्नु भएको छ भन्यो भने यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको क्वेसन हुन्छ। Whom have you been giving money? ठिक छ। ल, जस्तो अर्को बनाउनुहोस् ल। हुम र हु कहिलेकाहीँ उस्ता उस्तै हुन्छ। जस्तो तपाईँ कसलाई सहयोग गर्नुहुन्छ भन्नुहोस् ल। हु राखेर भन्नुहोस्, हु राखेर।
हो, तपाईँले कसलाई who do you help?
Help. यो भनेको के हो? तपाईँ कसलाई सहयोग गर्नुहुन्छ?
तपाईँ कसलाई सहयोग गर्नुहुन्छ।
म रामलाई सहयोग गर्छु भन्नुहोस् ल।
I help Ram.
Help. Ram हो, उत्तर भयो यो। पहिला त क्वेसन बनाउन जान्नु पर्यो हामीले। प्रेजेन्ट टेन्समा चार प्रकारको क्वेसन बनाउन जान्नु पर्यो, अनि डब्लुएच वर्ड नौवटै प्रयोग गर्न जान्नु पर्यो, अनि मात्रै हामीले कन्भर्सेसन गर्न सक्छौँ। यो कुरा त एकदम शाश्वत सत्य हो। हामीले बुझ्नै पर्ने कुरा। डब्लुएच वर्ड, डब्लुएच क्वेसन पहिले बनाउन जान्नु पर्यो, एटलिस्ट सबै टेन्सको। अर्को ल, यसलाई प्रेजेन्ट कन्टिन्युसमा लिँदा के हुन्छ? Who do you help, WH word plus Do does plus subject plus verb one. त्यसपछि
Who are you helping?
Who are you helping? यो भनेको के?
Continuous.
Present continuous. Meaning के भयो? तपाईँले कसलाई सहयोग गर्दै हुनुहुन्छ?
गर्दै हुनुहुन्छ।
अर्को बनाउनुहोस् ल, present perfect.
Who have you helped? होइन।
Who have you helped? Who have you helped? तपाईँले कसलाई सहयोग गर्नुभएको छ? मैले रामलाई सहयोग गरेको छु भन्दा कसरी भन्ने?
मैले रामलाई सहयोग, I have helped Ram.
Ram हो। त्यसमा के भन्ने? Who do you help? I help Ram.
I help Ram.
Who are you helping?
I am helping Ram.
Helping Ram. Who have you helped?
I have helped Ram.
Ram. अब अर्को क्वेसन बनाउनुहोस्। तपाईँले पटक पटक रामलाई सहयोग गर्दै आइरहनु भएको छ विगतदेखि।
Who have you and who has
Who have भन्ने।
Who
Who have you been
been helping?
Who have you been helping? तपाईँले कसलाई सहयोग गर्दै आइरहनु भएको छ? ल, मैले रामलाई सहयोग गर्दै आइरहेको छु भन्नु।
मैले रामलाई, I have been helping Ram.
Helping Ram हो। यसरी हामीले हुबाट क्वेसन, हु भनेको को, कसले कसलाई, हुम भनेको कसलाई। हुज भनेको के हुन्छ होला? हुज भनेको कसको, हु भनेको कसको।
कसको।
नेक्स्ट अरू।
What?
अब यो यसले सबैलाई व्यक्तिलाई जनाउँछ। अब नम्बर 4बाट हामीले what, which र वेयर। ल, यो पनि लेख्नुहोस्। यो हामीले सम्झिनै पर्ने कुरा त लेख्नै पर्यो। वाट भनेको के? ल बनाउनुहोस्, चारवटा क्वेसन बनाउनु जान्नु पर्यो। वाट भने के मात्रै जानेर भएन। ल, यहाँ पनि के छ? वाटबाट पनि हामीले प्रेजेन्ट टेन्सको चारवटा, अहिले पास्ट टेन्समा हामी पछि जाउँला। पहिला के हो? सिम्पल, तपाईँ के गर्नुहुन्छ भन्दा के भन्ने?
What do you do?
Do. ल, म अङ्ग्रेजी सिक्छु भन्नुहोस्।
I learn English.
What do you do? I learn English. ल, अर्को क्वेसन बनाउनुहोस्, present continuous.
What are you doing?
हेर्नुहोस् त, तपाईँ के गर्दै हुनुहुन्छ? WH word plus is am are plus subject plus verb four लाग्यो। What are you doing? ल, अब पर्फेक्टमा जानुहोस्। Perfect number 3।
What have you doing?
Done. होइन, doing.
Done.
What have you done भनेको के हो?
V3.
What have you done भनेको के हो?
तपाईँले के गर्नु भएको छ?
गुड। अब हामीले अब के भन्ने? मैले अङ्ग्रेजी सिकेको छु भन्नुहोस्।
मैले अङ्ग्रेजी सिकेको, I have
Learned English.
Learned English.
English. WHAT what कसरी प्रयोग हुँदो रहेछ? तपाईँले के सिक्दै आइरहनु भएको छ भन्नुहोस्।
What have you been learning?
ल, तपाईँले के सिक्दै आइरहनु भएको छ? मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु भन्नुहोस्।
I have been learning English.
English. हेर्नुहोस् त, खासै गाह्रो त होइन नि, होइन इङ्ग्लिस? डब्लुएच वर्ड जान्नु पर्यो।
लाग्छ।
डब्लुएच वर्डबाट जस्तो वाटबाट क्वेसन बनाउनु पर्यो। What do you do? What do you do मात्रै किन? What do you eat? What do you drink? What do you play? है, what do you make? What do you write? What do you read? What do you DRAW draw? What do you grow? GROW grow. तपाईँ के उब्जाउनुहुन्छ? What do you say? तपाईँ के भन्नुहुन्छ, होइन र? What do you SING sing? तपाईँ के गाउनुहुन्छ? त्यसैले चाहिँ what are you plus verb four, what have you plus verb three, what have you been plus verb four. कसैलाई क्वेसन सोध्नु पऱ्यो भने यसरी सोधिदिने, बाँकी एक किसिमले आन्सर दिनु पर्यो। ल, अब वाटबाट मात्रै बनाएर पनि क्वेसन सधैँ वाटबाट मात्रै त बन्दैन। फेरि कहिलेकाहीँ हामीले कहाँ भनेर सोध्नु पर्ला ठाउँको बारेमा।
Where?
जस्तो where do you go भन्नु पर्ला, where are you going भन्नु पर्ला। अब वेयरबाट पनि हामीले बनाउन जान्नु पर्यो है त। ल, where do you go, where are you going, where have you gone, where have you been going? Where do you live? तपाईँ कहाँ बस्नुहुन्छ? Where are you living? तपाईँ कहाँ बसिरहनु भएको छ? Where have you lived? Where have you been living भनेर योबाट पनि हामीले चार प्रकारको प्रेजेन्ट टेन्सको क्वेसन बनाउन सक्छौँ र त्यही किसिमले आन्सर दिन सक्छौँ। अर्को what which where हो खास। जस्तो what which where, ठिक छ, वेयर अगाडि लेख्दा पनि केही फरक पर्दैन, तर पनि what which where सम्झिनको सजिलोको लागि what which where, where भनेको कहाँ, यसरी यो तिनवटा सम्झिनु पर्यो हामीले है। What which where, which is your pen, which is your house, तपाईँको घर कुन हो, which place do you like, which color do you like, which fruit do you like. यसरी विच भनेको केही कुरा दिएको अप्सन मध्ये छानेर दिनु पर्यो भने यो हुन्छ भने वेयर भनेको कहाँ, वेयर भनेको कहाँ। ल नेक्स्ट, अब तिनवटा के के हो ल म्याम लेखराज सर, ल ल भन्नुहोस् ल, हामी अन्तिम अन्तिममा छौँ। डब्लुएच वर्ड हामीले सिक्नै पर्छ, किनभने डब्लुएच वर्ड थाहा भयो भने बल्ल क्वेसन बनाउन हामीलाई सजिलो हुन्छ। प्रेजेन्ट चारवटा क्वेसन, पास्ट टेन्सबाट चारवटा क्वेसन बन्छ, फ्युचर टेन्सबाट चारवटा क्वेसन।
Why, how,
हामीले यहाँ when, why र हाउ तिनवटा कुरा सम्झिनु पर्यो।
Why, why,
when भनेको कहिले, हेर्नुहोस् है, वेन भनेको कहिले, when do you go, तपाईँ कहिले जानुहुन्छ, when are you going, when have you gone, when have you been going, यस्तो के। वेन भनेको कहिले। अर्को why do you go,
why,
why are you going, why do you learn English, यस्तो हुन्छ नि वाइबाट। अर्को हाउ भन्ने हुन्छ, कति, कस्तो, कसरी, कति, कस्तो, कसरी। यो कुरालाई हामीले एकदम ख्याल गर्यौँ भने अब जस्तो वाइबाट बनाउनु पर्यो, वाइबाट प्रेजेन्ट टेन्सको बनाउनु पर्यो। ल प्रेजेन्ट टेन्सको सिम्पल, ल प्रेजेन्ट टेन्सको पहिलो वाक्य why do you मानौ learn, why do you learn English. ल दोस्रोमा जाँदा के हुन्छ,
Why are you learning English?
Why are you learning है, तपाईँले अङ्ग्रेजी किन सिकिरहनु भएको छ।
Learning English.
ल तेस्रो बनाउनु पर्यो के हुन्छ, why have you,
Why have you learned learn Learn English?
why have you LEARNED learn English. अर्को नम्बर 4 मा why have you been learning, good, why have you been learning, why have you been learning English, तपाईँले अङ्ग्रेजी किन सिक्दै आइरहनु भएको छ।
Why have you been learning English? Why have you learning English?
Why have you been LEARNING learning, हेर्नुहोस् यही हो, why do you learn.
Learning Learning.
त्यसो कहिलेकाहीँ हामीले अब यो ज्ञान छैन भने हामीलाई why you learn भनिदिन्छौँ, why learn you,
Why do you learn?
तर हामीले why do you learn नै भन्नु पर्दो रहेछ। त्यस्तै why are you learning, किन सिकिरहनु भएको छ भन्दा यहाँनिर why do you learn भनेर हुँदो रहेछ। Why are you learning, तपाईँले किन सिकिरहनु भएको छ। उत्तर दिँदाखेरि I am learning English yeah I am learning English to speak fluently अथवा to learn grammar, I am learning English because I am poor in English, my English is weak. के हो कारण दिन पनि सक्छौँ, उद्देश्य बताउन पनि सक्छौँ। Why have you learned, तपाईँले किन सिक्नु भएको छ। I have learn English to speak it fluently. Why have you been learning, किन सिक्दै आइरहनु भएको छ। I have been learning English to speak English, to speak it well, होइन, यसलाई राम्ररी बोल्नको लागि। सो यसरी वाइ क्वेसनबाट हामीले प्रेजेन्ट टेन्सको चारवटा क्वेसन बनाउन सक्छौँ। सकिन्छ होला अब प्रेजेन्ट टेन्समा क्वेसनहरू बनाउन। ठिकै छ, यसलाई अझै हामीले आगामी दिनहरूमा प्र्याक्टिस गर्दै जाउँला। आजलाई हामी यति गरौँ। यो डब्लुएच वर्ड्सलाई हामीले डब्लुएच वर्ड्सबाट अधिकभन्दा अधिक, धेरैभन्दा धेरै वाक्यहरू बनाउने प्रयास गऱ्यौँ भने पनि यसले कन्भर्सेसनमा एकदमै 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 सपोर्ट गर्छ। ल आजलाई हामी यति नै गरौँ, बाँकी हामी भोलि क्लासमा पास्ट टेन्स यसै गरी कसरी पास्ट टेन्समा क्वेसन बनाउने र कसरी आन्सर गर्ने, फोकस यसमै दिउँ, क्वेसन एन्सर मोडलमै। अब बाँकी इन्ट्रोगेटिभ, नेगेटिभ, नेगेटिभ वाक्यहरू, इन्ट्रोगेटिभ वाक्य त्यो त छँदैछ, यसलाई पनि अगाडि बढाउँला। केही दिन हामीले टेन्समा फोकस गऱ्यौँ भने अरू च्याप्टर्समा हामीलाई सजिलो हुन्छ। नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब तिनीहरू अब हामीले क्रमशः वाक्य बनाउन जानेपछि अरू च्याप्टरलाई अगाडि बढाउँदा सजिलो हुन्छ भनेर टेन्स सुरुवात गरिएको छ। अब हजुरहरू अलि रेगुलर उपस्थिति भइदिनु भयो भने कतिपय साथीहरू आउनुहुन्छ गइहाल्नुहुन्छ, समस्या यो ग्रुपको त्यही छ। हुन त अब समय पनि त्यस्तै भयो, अब हामी जम्मा 10-11 जना छौँ अहिले। अब सङ्ख्यात्मक रूपमा हेर्दाखेरि अब के हो व्यस्तता, साथीहरूलाई पहिला खबर पनि गरिएको छ रेगुलर उपस्थितिको लागि। अब जतिसम्म भएका साथीहरू रेगुलर आइदिनु भयो भने भइहाल्छ, क्लासको लागि त्यति समस्या हुन्न। कम भयो भने झनै राम्रै हुन्छ। ल, thank you, have a nice day. आज हामी यति गरौँ है त। एनी क्वेसन्स केही छ भने हजुरहरूले you can ask.
So homework will done tomorrow, sir. This study homework.
Yeah, homework भइसक्यो सर, हामीले गऱ्यौँ, गरेनौँ र?
We didn't.
No, we didn't, sir.
औ, गरेको छैन?
No, sir.
हवस्, मैले त ए मैले अघिको ग्रुपको हेरेको रहेछ।
No, sir.
ल ठिक छ, होमवर्क हामीले के थियो खासमा? प्रेजेन्ट सिम्पल टेन्सको
Present simple tense को 6 to 12.
ठिक छ, ल ल Homework ठिकै छ, गरिहालौँ।
Present tense.
मैले त अघि हामीले अघिल्लो ग्रुपमा गरेका थियौँ, अघिल्लो ग्रुपको होमवर्क सुरुमै गरेका थियौँ, मलाई त त्यो ख्याल भएछ।
केही छैन।
हजुर हजुर, ल हजुरहरूले गर्नुभयो ठिक छ।
यो
केही छैन सर, हजुरसँग टाइम छैन भने भोलि गरौँ न त।
अनि मेरो त आज बिदा नै छ।
ए सन्डे सन्डे।
मैले त त्यो कन्सेप्ट कस्तो हो भने समय भन्दा पनि अघि हामीले सुरुमा गरेका थियौँ अघिल्लो ग्रुपमा, ठ्याक्कै त्यो ख्याल भएर सकियो क्यारे होमवर्क भन्ने लागेको।
सर, हामी कन्भर्सेसनतिर लाग्यौँ, दुईजनाको कन्भर्सेसन गर्ने बित्तिकै अलिक टाइम भयो, अनि त्यो भएर चाहिँ गर्नु पर्ने।
हामीले प्रेजेन्ट सिम्पल टेन्समा जस्तो म घरमा छु भन्नु पर्यो, म घरमा छु।
I am
I'm at home.
I am at home, right? I am at home.
at home.
तपाईँ कहाँ हुनुहुन्छ भन्दा where are you, होइन? तपाईँ कहाँ हुनुहुन्छ?
Yes. Where are
Where are you?
Where
you?
you, तपाईँ कहाँ हुनुहुन्छ? Where are you. तपाईँ यहाँ आउनुपर्छ, तपाईँलाई यहाँ आउनुपर्ने बाध्यता छ।
You have to come here.
You have to, आउनु त अब सुड पनि भनिन्छ, you have to come here. तर यहाँ अब प्रेजेन्ट सिम्पल टेन्स भएकोले have to लगाउनु पर्यो हामीले। रामसँग केही पैसा छ।
Ram has some money.
Ram has some money. रामसँग केही पैसा छैन।
Ram doesn't have some money.
Any money.
Any money.
Ram have any money. रामसँग केही पैसा छैन। उसलाई अङ्ग्रेजी सिक्नु छ।
He is to learn English.
He is to learn English. उसलाई अङ्ग्रेजी सिक्नु छ र?
Is he to learn English?
Is he to learn English? यसरी he is to learn English. उसलाई अङ्ग्रेजी सिक्नु छ। तपाईँलाई अङ्ग्रेजी सिक्नु छ?
Do you have to learn English?
त्यो त सिक्नुपर्छ भयो।
Are you learning?
Are you to learn?
Are you
Are you learn to English?
Are you to learn?
To learn?
Are you to learn English भन्नुपर्छ। Are you to learn English? उसले मलाई सहयोग गर्नुपर्छ। अब यहाँ चाहिँ यस्तोमा पर्छ भन्दाखेरि he has to help me भन्नुपर्छ।
He has to help me.
उसले मलाई सहयोग गर्नु पर्छ भन्दा यो हुन्छ है त। उसले मलाई सहयोग गर्नु पर्छ। ल सीता म्याम हजुर कता जानुभयो? ल आउनुहोस्। मेरा साथीहरू कोठामा छैनन् लाई बनाउनुहोस् ल।
Morning, sir.
Morning, good morning. यो पनि प्रेजेन्ट सिम्पल टेन्स हुन्छ। मेरा साथीहरू कोठामा छैनन्।
Aren't my friends in the room?
Aren't my FRIENDS friends in the room? Next, तपाईँ त्यहाँ जानुहुन्न। आरन्ट गर्ने कि don't?
Don't you go there?
यहाँनिर हामी कहिलेकाहीँ झुक्किन्छौँ, aren't you go there भनिदिन्छौँ। यो हाम्रो मिस्टेक हो। भर्ब वान छ भनेपछि हामी डन्ट प्रयोग गर्नुपर्छ, आरन्ट भन्ने होइन है त। ऊ घर कहिले जान्छ?
When does he go to home? Go home.
When does he go home? हो, हामीले
He go home.
You go home.
go to home भनिन्छौँ। Go home, go to home भन्यो भने त्यहाँनिर मिस्टेक हुन्छ। When does he go home? रिताले के किन्छिन्?
What does Rita buy?
What does Rita buy?
Rita buy?
रिताले के किन्छिन् भन्दा what does Rita buy? What does Rita buy? ल इन्द्र सर, you can. रिताले आँपहरू किन्छिन्? इन्द्र सर, रिताले आँपहरू किन्छिन्?
Does Rita buy mango?
Yeah, does Rita Mangoes?
Does Rita buy mango?
अब यहाँनिर कतिपयले हामीले गर्नु हुँदैन, रिता भनेपछि डज हुन्छ, त्यो कुरा हामीले ख्याल गर्नु पर्यो।
Yes, mangoes.
तपाईँ आँपहरू किन्नुहुन्छ भन्दा कसरी भन्ने? तपाईँ आँपहरू किन्नुहुन्छ?
Do you buy?
Do you buy mangoes?
हो, do you Mangoes भन्नु पर्यो, होइन र? उसँग पैसा छ? उसँग पैसा छ?
Has he
कहिलेकाहीँ हामीले यो ह्याज he money भनिदिन्छौँ हामी कहिलेकाहीँ, होइन, मिस्टेकली। त उसँग पैसा छ भन्दा ह्याज he लाग्दैन। Does he have?
No, does he have money?
Yes, he Does अथवा he, yes, he has money.
Does he have money?
उसँग कति पैसा छ? कहिलेकाहीँ हामी mistakenly how much money भनिदिन्छौँ।
How much How much does he have money?
त्यसैले how much money Does he have भन्नुपर्छ।
How much money does he have?
How much money does he have?
Does he have?
Anisha ma'am, ऊ भोकाउँदैन।
Yes.
ऊ भोकाउँदैन भन्दा के भन्ने?
He isn't hungry.
ऊ भोकाउँदैन, त्यो भनेको ऊ भोकाएको छैन भयो। He doesn't get hungry भन्नुपर्छ।
Oh.
He doesn't get hungry, get hungry, HUNGRY, hungry. ऊ भोकाएको छैन, कस्तो भोकाएको भन्दाखेरि हामीले he is not hungry भन्ने हो, होइन? त्यसै गरी he doesn't get hungry, ऊ भोकाउँदैन। ऊ रिसाउँदैन।
He doesn't get angry.
He doesn't get angry. यहाँ पनि हामीले डज लगाउने हो, he isn't angry भन्ने होइन है। He isn't angry भनेको त ऊ रिसाएको छैन भनेको हो। कस्तो छैन? रिसाएको छैन। He doesn't get ANGRY angry, ऊ रिसाउँदैन भन्दा। ऊ खुसी हुन्छ, he is happy भन्नु हो, ऊ खुसी छलाई he is happy भन्ने हो।
He becomes happy.
ऊ खुसी हुन्छ भन्दा he becomes happy है।
Becomes
He BCOMES becomes HAPPY happy. ऊ खुसी हुन्छ। अब ऊ खुसी छ।
He is happy.
अब यहाँ पनि, यहाँ चाहिँ हामीले he is happy भन्ने है त। ल, thank you ma'am, thank you. ल Lakshmi ma'am, Lakshmi ma'am, he is HAPPY happy. ऊ खुसी हुन्छ भन्दा कसरी भन्ने? ऊ खुसी हुन्छ, is he happy भन्ने होइन है।
Is he happy?
Is he happy भन्ने होइन, is he happy भन्ने होइन।
खुसी हुन्छ।
He becomes
Does he happy? Does he becomes happy?
Happy हो। He does he becomes होइन, डज he become मात्र भन्नुपर्छ। डज he become happy है। Verb five Does verb five भइसकेपछि बिकम भर्ब फाइभ हुँदैन, यसको भर्ब फाइभ यहाँ डजमा आइहाल्छ।
Become happy.
ऊ खुसी छ, ऊ खुसी छ।
Is he happy?
Good. हो, यसरी ऊ खुसी हुन्छ र ऊ खुसी छ भनेका दुईटा फरक फरक वाक्यहरू हुन्। ऊ खुसी छ भन्दा is he happy भन्नु पर्यो। ऊ रिसाउँछ।
Does he get angry?
Yes, does he get angry, ANGRY angry. ऊ रिसाएको छ, is he angry भन्नु।
ऊ रिसाएको छ। Is he angry?
तपाईँ ब्रेकफास्ट तयार गर्नुहुन्न? तपाईँ breakfast
Don't you prepare breakfast?
Don't you prepare BREAK Breakfast.
Breakfast.
तपाईँ ब्रेकफास्ट तयार गर्नुहुन्न भन्दा don't you prepare breakfast हुन्छ। ल, thank you ma'am. ल मिना म्याम, मिना गिरी, तपाईँ यहाँ आउनुहुन्न भन्नुहोस्। तपाईँ यहाँ आउनुहुन्न। ल मेलिना म्याम, मेलिना लिम्बू। ल लेखनाथ सर, तपाईँ यहाँ आउनुहुन्न भन्दा के भन्ने? Don't you भन्नुहोस् त ल।
Don't you come here?
Come here.
Don't you come here भन्ने है। ल त्यसरी हरि, हरि कहाँ छ? हरि कहाँ छ?
Where is Hari?
Where is, yes, where is Hari? Hari कहाँ छ? Where is HARI Hari. Hari घरमै छ।
Is Hari at home?
Yes, is Hari at home भन्नुपर्छ। हरि घरमा छैन।
Isn't Hari at home?
Yes, Hari घरमा छैन। घरमा को को छन्?
Who
को को छन्? Who all are, who all are, who all are at home?
who all At home?
Who all are at home? Hari कहाँ बस्छ?
Where does Hari live?
Does Hari Live?
Hari live?
Yeah, where does Hari live? Hari कहाँ बस्छ? तपाईँ दाङ जानुहुन्छ? तपाईँ जानुहुन्छ?
Do you go to Dang?
To.
Do you go to Dang?
To, to लगाउनु पर्छ हामीले ठाउँको अगाडि टु। तपाईँ दाङ जानुहुन्न?
Don't you go to Dang?
Don't you अथवा do you not पनि हुन्छ। Don't you go to Dang? तपाईँ दाङ जानुहुन्न। ऊ तपाईँको साथी होइन।
Isn't he your friend?
Good. Isn't he your friend भन्नु पर्यो हामीले। Isn't he your friend? ऊ को हो?
Who is he?
Who is he? ऊ यहाँ आउँदैन।
He doesn't come here.
He doesn't come here अथवा he does not come here पनि भन्न सक्छौँ हामीले। He doesn't come here. Nepal Bharat र चिनको बिचमा पर्छ।
Nepal lies India and between China.
Between सुरुमा राख्नुपर्छ।
नेपाल लाइज भनिसकेपछि बिट्विन राख्नुपर्छ। नेपाल लाइज बिट्विन भनिसकेपछि
India and China.
India and China है, इन्डिया एन्ड चाइना। उसले कपाल काट्छ?
Does he cut hair?
हामीले इज नभन्ने है, डज he, हामी ही आयो कि इज भन्ने बानी हुन्छ है। Is he in the room भन्ने हो, ऊ कोठामा छ। Is he happy, ऊ खुसी छ। भगवान छैन भने इज लगाउने हो, भगवान भएपछि does. Does he cut HAIR hair भन्ने हो है। Is he happy भन्ने हो, डज he happy भन्ने होइन। Is he happy, is he fat, is he tall, है, is he clever. एडजेक्टिभसँग is लगाउने हो, भगवानसँग does. Does he cut hair, does he go to market, does he eat rice, does he drink milk, does he come here, does he go there. यसरी भगवान छ भने डज लगाउने हो हामीले। तपाईँ उनलाई कहाँ भेट्नुहुन्छ? Where do you Yeah.
Where do you meet her?
Where do you meet her?
WHERE, where do you MET Her.
You meet her?
तपाईँ उनलाई कहाँ भेट्नुहुन्छ? ल ठिक छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you, sir. Have a good day.
Thank you, ma'am.
Good day, all of you.
Thank you, sir.
Okay.